नियम अनुसार हट्छ।
मेरो घर ढलान भइसकेको छ। ल कसरी भन्छ भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा, मेरो घर अहिले भत्काउनुहोस्।
ठिक छ, अहिले भत्कियो नियम अनुसार तपाईँलाई जानकारी गराएको छु। मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्। तपाईँले हात हाल्ने अधिकार छैन।
के को घर भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो?
हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो काहीँ पनि बनाउन पाइँदैन।
होइन सर सुन्नुहोस्, हामी रोकिँदैन है, मेरो यो म रोक्दिनँ है।
किन रोक्नुहुन्न?
यो चाहिँ सुन्नुहोस्, मेरो व्यक्तिको लालपूजा भएको जग्गा हो है, होइन सुन्नुहोस् होइन।
होला होला,
अब मेरो यत्रो भइसक्यो होइन, अब मेरो लगानी कसले दिन्छ? हजुरले दिनुहुन्छ?
तपाईँले त्यो अनुमति लिएर बनाउनु पर्थ्यो नि त हजुर।
मलाई अनुमति दिनुहोस् न, म अनुमति लिन आउँछु हजुरदेखि, अनुमति दिनुहोस् न।
अनि अनुमति पाउने ठाउँमा पाउनु पऱ्यो नि।
होइन म सुन्नुहोस्, यहाँ स्टे अर्डर हामीसँग छ होइन, होइन मैले रोक्दिनँ है सर, तपाईँले यो गर्न पाउनुहुन्न, यो गुन्डागर्दी हो, दादागिरी हो, बुझ्नुभयो नि?
कति वर्ष भयो त नि मेयर साहब, कति वर्ष भयो त नि? 40 वर्ष भयो। तपाईँ आएको त भर्खरै भयो। 40 वर्ष
यो राम्रो होइन है, होइन होइन, यो राम्रो होइन।
भाइ सुन्नुहोस्, भाइ सुन्नुहोस्, अदालतले हामीलाई एकैछिन भाइ
मेरो जग्गा मेरो खुसी, मलाई होइन, मलाई दिनुहोस्, मलाई स्वीकृति दिनुहोस्, म स्वीकृति दिन तयार छु, दिनुहोस् मलाई स्वीकृति दिनुहोस्।
स्वीकृति पाउनुहुन्न, स्वीकृति पाउनुहुन्न भाइ।
तपाईँ जनताको प्रतिनिधि हो, यो लालपूर्जा भएको जग्गा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, एक सुन्नुहोस्, मेरो जग्गा सुन्नुहोस्, सुन्नुहोस् सर, मेरो जग्गा सुन्नुहोस्, यहाँको जग्गा 27 रोपनी हो, 27 रोपनीमा यसको जग्गाको लालपूर्जा उहाँसम्म छ। यो जग्गा 2 रोपनी बाँकी छ। अब यसमा पनि मैले सुखसँग बस्न नपाउने, 27 रोपनीमा मेरो 2 रोपनी बाँकी छ। मेरो जग्गा तालमा छ, सुन्नुहोस्, मेरो जग्गा तालमा छ।
शनिबार पोखराका मेयर धनराज आचार्य नेतृत्वको टोलीले फेवातालको मापदण्ड मिचेर बनेका संरचना रोक्न फेवाताल पुग्यो। मेयर आचार्यले फेवातालको सिरानमा डाँडा खारेर पुरिएको सिमसार क्षेत्र साथै फेवातालदेखि 65 मिटरसम्म बन्दै गरेका नयाँ संरचना समेत अवलोकन गर्नुभयो। उहाँले बन्दै गरेका संरचना फेवातालको मापदण्डभित्र पर्ने भएकाले नबनाउन निर्देशन दिनुभएको छ र महानगरपालिकाले 65 मिटरभित्र बनेका संरचनाहरू हटाउन 7 दिनको समय पनि दिएर सूचना निकालेको छ। प्रत्येक निर्वाचनमा चुनावी एजेन्डा बन्दै आएको फेवाताल दिन प्रतिदिन अतिक्रमणको चपेटामा पर्ने क्रम बढ्दो छ। तालको मापदण्ड 65 मिटर भनिए पनि तालमै ढेपेर संरचनाहरू बन्ने क्रम रोकिएको छैन। बरु रातारात फेवाताल पुरेर व्यावसायिक प्रयोजनका लागि होटल, रेस्टुरेन्ट लगायतका संरचना बनिरहेका छन्। साँझसम्म फेवाताल छल्किएको भूभागमा बिहान उठ्दा संरचना बनिसकेका हुन्छन्। अहिले फेवातालको सेदी आसपासमा संरचना बनिरहेको देख्न सकिन्छ। मापदण्डभित्रका संरचना हटाउन र नयाँ निर्माण रोक्न सर्वोच्च अदालतले स्थानीय सरकारलाई निर्देशन दिए पनि त्यो कार्यान्वयन भएको छैन। यही सन्दर्भमा पोखराका मेयर धनराज आचार्य नेतृत्वको टोली शनिबार मापदण्ड मिचेर बनेका संरचना रोक्न फेवाताल पुगेको हो। उहाँले बन्दै गरेका संरचना फेवातालको मापदण्डभित्र पर्ने भएकाले नबनाउन निर्देशन दिनुभयो। अटेर गरेर संरचना बनाए भत्काउँछौँ। सिमसार क्षेत्र यसरी पुरिनु अत्यन्त दुःखद छ। यसरी भोलिको पुस्ताले ताल नै देख्न पाउँदैन। अब यस्तो हुन दिइने छैन, आचार्यको भनाइ छ। महानगरपालिकाले जग्गा वर्गीकरणको काम गरिरहेको भन्दै कृषियोग्य जमिन र सिमसार क्षेत्रको जमिनमा भौतिक संरचना नबनाउन उहाँले निर्देशन दिनुभयो। झुकिएर पनि प्लटिङ गर्छु, व्यावसायिक प्रयोजन साथै आवास निर्माण गर्छु भन्ने नसोचे हुन्छ। उहाँले भन्नुभयो, यहाँ कृषि कर्म गर्न पाइन्छ, सिमसार क्षेत्रको संरचना बिगार्न पाइन्न। पोखरा महानगरपालिकाको 2078 चैत 16मा बसेको कार्यपालिका बैठकले फेवाताल सहित पोखराका सबै तालका मापदण्ड आधाभन्दा बढी घटाउने निर्णय गरेको थियो। तर असार 13 गते सर्वोच्च अदालतले फेवातालको मापदण्ड 65 मिटर नै कायम राख्न अन्तरिम आदेश दिएको थियो। महानगरले बन्दै गरेका केही संरचनालाई साङ्केतिक रूपमा कारवाही गरेको छ। यसअघि सर्वोच्च अदालतले जारी गरेको आदेशमा तालको मापदण्ड तोक्न भनिएको छ। 2075 साल वैशाख 16 गते जारी भएको उक्त परमादेशमा अवैध संरचना भत्काउन र 6 महिनाभित्र तालको नयाँ मापदण्ड तोक्न भनिएको थियो। फेवाताल जोगाउन सर्वोच्च अदालतको परमादेश पालना नगरेको भन्दै पोखरा महानगरपालिकाका मेयर, प्रधानमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री लगायतलाई अदालतको अवहेलना मुद्दा पनि विचाराधीन अवस्थामा छ। सर्वोच्चले 6 महिनाभित्र तालको जग्गा सीमाङ्कन गरी 4 किल्ला छुट्याउन भनेको थियो। तर निवर्तमान मेयर मानबहादुर जीसी नेतृत्वको 55औं कार्यपालिका बैठकले फेवातालको मापदण्ड 30 मिटर बनाउने निर्णय गरेको थियो। फेवासँगै पोखराका 9 तालको मापदण्ड यो कार्यपालिका बैठकले तय गरेको थियो। तर असार 13 गते सर्वोच्च अदालतले फेवातालको मापदण्ड 65 मिटर नै कायम राख्न अन्तरिम आदेश दिएको थियो। 2077 फागुन 2 गते पूर्वमा ड्यामसाइड, पश्चिममा मोरेभगर, उत्तरमा खपौदी चङ्खपुर बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन कायम गर्ने गरी 4 किल्ला तोकिएको छ। प्रतिवेदन फागुन 18 गतेको राजपत्रमा प्रकाशित भइसकेको छ। उक्त प्रतिवेदनमा फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी कायम गरिएको छ। प्रतिवेदनमा 1,479 रोपनी क्षेत्र अतिक्रमण भएको उल्लेख छ। 8,700 रोपनी पानीले ढाकिएको र व्यक्ति तथा सरकारका नाममा र दर्ता छुटेको गरी 205 रोपनी क्षेत्रफल कायम गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको थियो।